पहिला एफिसी 3:17 पद पढ्नुहोस्।
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्।
बस त्यति मात्रै। हेर्नुहोस् मलाई, जुन दिन तपाईँले विश्वास गर्नुहुन्छ मेरो पापले गर्दा म सृष्टिकर्तालाई यस्तो भलभली रगत बगेको रहेछ, मेरो नराम्रो विचारले गर्दा काँडाको मुकुट लगाएको छ, मेरो हातले गर्दा उहाँको हातमा किला ठोकिएको रहेछ, म हिँडेको करतुत नराम्रो कामले गर्दा खुट्टामा किला ठोकिएको रहेछ, मेरो नराम्रो विचार भावनाले गर्दा हृदयमा भाला भएर मरेको रहेछ, त्यसले गर्दा प्रभु मलाई माफ गरिदिनुहोस् भनेपछि चाहिँ ती डरलाग्दो मान्छे पश्चाताप गरेर दुखी भएपछि चाहिँ त्यसो त्यो हृदय सफा भयो, एकखेपलाई सफा हुन्छ। उहाँको रगतले हामीलाई सब सफा बनाइन्छ। सफा भएपछि प्रभुको आत्मा आएर ठ्याक्कै बस्नुहुन्छ। प्रभुको आत्मा आयो, भित्र प्रवेश भयो। तर प्रभुको आत्मा आयो भन्दैमा मेरो आनी बानी गएको हुँदैन नि। हामीहरूको शरीरलाई शैतानले अड्डा बनाएको हुन्छ। टुप्पीदेखि पैतालासम्म त शैतानै शैतान, नराम्रो कुरा मात्रै छ। पवित्र आत्माले देखाइदिनुहुन्छ। धेरै बोल्ने बानी हटाइदिनुहोस्, जोक्स गर्ने बानी हटाइदिनुहोस्, दिदीबहिनीलाई पवित्र आँखाले हेर्न सकौँ, रुपियाँ पैसामा इमान्दारी ल्याइदिनुहोस्, घरमा मेरो झगडा मेटाइदिनुहोस्, म कहिल्यै कुवचन फर्काउन चाहदिनँ भनेर एक एकवटा नराम्रो पापको निम्ति पश्चाताप गर्दै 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 गइसकेपछि चाहिँ स्वर्ग जानको लागि चाहिँ एउटा यहाँ म एउटा नमुना।